जय मसीह। हुन्छ, धेरै स्वागत छ युवा मिटिङमा तपाईहरुलाई पनि, मेरो व्यक्तिगत तर्फबाट पनि। आज हामी सिक्नेछौँ अनि प्रभुले हामीलाई यो महत्त्वपूर्ण समय दिनुभएको छ, हाम्रो जीवन दिनुभएको छ। हामीसँग एउटा जीवन छ अनि त्यो पनि जीवनको महत्त्वपूर्ण समयमा हामी छौँ। अनि यो जीवनको महत्त्वपूर्ण समय प्रभुको निम्ति खर्चिनु चाहिँ सबैभन्दा बुद्धिमानी निर्णय हो, सबैभन्दा बुद्धिमानी काम हो। हामी प्रार्थना गरौँ। हाम्रो जिउँदो परमेश्वर पिता, तपाईँको कृपा अनुग्रहहरूको निम्ति धन्यवाद चढाउँछौँ। हामीलाई यसरी जीवन दिनुभएको छ, यो शरीरको जीवन अनि आत्मिक जीवन तपाईँको पुत्र ख्रीष्ट येशूमा, अनि यो तपाईँको प्रेम हो। धन्यवाद, तपाईँको प्रेमले नै, तपाईँको दयाले नै हामी बाँचेका छौँ। अनि हाम्रो बिचमा आज पनि मुक्तिको महान काम गरिदिनु भएको होस्। यदि कसैले मुक्ति पाउनु भएको छैन भने हामी उहाँहरूको निम्ति प्रार्थना गर्छौँ र हामी एक एक जवानहरूलाई पनि तपाईँको वचनमा सिक्दै र अघि बढ्दै जानको लागि उत्साह मिल्न सकेको होस्। हामी तपाईँसँग सहायता माग्दछौँ प्रभु येशूको नाममा, आमेन। पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 24 देखि 27 पदहरू। पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27 पदहरू तपाईहरूले पल्टाउन सक्नुहुन्छ मसँगै। यस खण्डबाट आज हामी स्वअनुशासित जीवन भन्ने शीर्षकमा रहेर हेर्नेछौँ। स्वअनुशासित जीवन। पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27 पदहरू। दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर पुरस्कार चाहिँ एउटाले पाउँछ। के यो तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाऊ। अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई वशमा राख्दछ। अब तिनीहरू साँच्चै नाश भइजाने मुकुट पाउनका निम्ति यसो गर्दछन्, तर हामी त नाश नहुने मुकुटका निम्ति। यसकारण म पनि यसरी नै दगुर्छु, बिना टुङ्गो होइन। म पनि यसरी नै लड्छु, हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन। तर म मेरो शरीरलाई मुक्का लाउँछु र वशमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफै चाहिँ बेकममा ठहरिनेछु। स्वअनुशासित जीवन। वर्तमान ख्रिस्टीय जीवनमा अनुशासित जीवन ज्यादै महत्त्वपूर्ण रहेको हुन्छ। त्यहाँ अनुशासनका विभिन्न पक्षहरू हुन्छन्, त्यसको विषयमा हामीले सिक्दै पनि आइरहेका छौँ। तीमध्ये चाहिँ आज एउटा महत्त्वपूर्ण पक्षलाई हेर्न गइरहेका छौँ, त्यो चाहिँ हो स्वअनुशासित जीवन। स्वअनुशासित जीवन भनेको चाहिँ आफैले आफैलाई अनुशासनमा राख्ने, परमेश्वरको दयाको, परमेश्वरको अनुग्रहको हामीलाई खाँचो पर्छ यसको लागि, तर हामीले यो गर्नुपर्छ दैनिक जीवनमा। यस खण्डबाट ती कुराहरू हामी सिक्नेछौँ। नम्बर 1 मा हामी व्याख्यालाई हेर्नेछौँ, नम्बर 2 मा उद्देश्यलाई हेर्नेछौँ, नम्बर 3 मा परिणामलाई हेर्नेछौँ। व्याख्या, उद्देश्य, परिणाम। प्रेरित पावल जसले यो पत्र लेखेका थिए, उनको नाम हामीले घरिघरि सुन्दै आइरहेका पनि छौँ। उनले व्यक्तिगत क्रिस्चियन जीवनमा अनुभव गरेको कुरा पनि यहाँ पाउँछौँ। उनको सेवा यात्राको कुरा हामी यहाँ देख्छौँ। तर आफ्नो शरीरसँगको सङ्घर्ष, आफ्नो शरीरलाई वशमा राख्ने कुराको विषयमा पनि यहाँ बयान गरेको हामी पाउँछौँ अनि त्यो कुरालाई हामी हेर्नेछौँ। नम्बर 1 व्याख्या। यसको नम्बर 1 मा हामी हेर्नेछौँ, आफैलाई अनुशासन गर्ने जीवन चाहिँ स्वअनुशासित जीवन हो। विश्वासी जनहरूसँग सम्बन्धित रहेर विशेष यहाँ म बोल्दैछु। पहिलो कोरिन्थी 9:27 पदमा प्रेरित पावल जो परमेश्वरका जन थिए, उनले यहाँ यसरी बयान गर्छन् आफ्नो विषयमा, तर म मेरो शरीरलाई मुक्का लाउँछु र वशमा ल्याउँछु। शरीरको कुरा यहाँ गरेको छ, मुक्का लगाउने कुरा यहाँनिर गरेको छ। मुक्का लगाएर वशमा ल्याउने कुरा, आफैले आफैलाई अनुशासन गर्ने कुरा हो यो। हामीले सबैभन्दा बढी गर्नुपर्ने अनुशासन चाहिँ स्वअनुशासन नै हो। यसलाई हामीले पल पलमा गरिरहनुपर्छ भन्ने देख्छौँ। हामीसँग शरीर छ अनि शरीर भन्नाले चाहिँ विशेष गरी हाम्रो पुरानो स्वभावलाई धेरै पटक बाइबलमा देखाइएको छ, सङ्केत गरेको छ अनि त्यो कुरालाई हामीले बुझ्नुपर्छ। हामीसँग नयाँ स्वभाव छ, त्यहाँ पुरानो स्वभाव छ, सङ्घर्ष गरिरहन्छ अनि पुरानो स्वभावले चाहिँ यो शरीरलाई चलाउन खोज्छ आफ्नै स्वभाव अनुसारको कुरा प्रकट गराउनको निम्ति। त्यसकारण त्यो पुरानो स्वभावलाई चाहिँ वशमा ल्याउनुपर्छ। शरीरमा त्यो पुरानो स्वभावलाई काममा लगाउन दिनु हुँदैन, आउँछ तर त्यसलाई काममा लगाउन दिनु हुँदैन भनेर चाहिँ यहाँनिर पावल आफैले पनि यो कुरा गरेका छन्। मुक्का लगाउँछु शरीरलाई। अब यो शरीरलाई नै पिट्दै हिँड्ने कुरा, मुक्का लगाउँदै हिँड्ने कुरा गरेको होइन, तर आफैले आफैलाई भित्र विचारहरूमा, मनहरूमा अनुशासन गर्ने कुरालाई यहाँनिर बताएको। अनि हामीले यो गरिरहनुपर्छ है। यसमा तपाईँ समावेश हुनुहुन्छ अनि त्यसपछि परमेश्वर हुनुहुन्छ। बाहिरका मानिसहरू यो अनुशासन गर्ने कुराहरूमा चाहिँ समावेश हुँदैन। परमेश्वरले देख्नुहुन्छ अनि तपाईँले, अनि परमेश्वरको दयाको हामीलाई खाँचो पर्छ। यसको निम्ति हामी आफै सक्दैनौँ, तरै पनि यस कार्यको निम्ति हाम्रो व्यक्तिगत रूपमा महत्त्वपूर्ण भूमिका रहेको भने हुन्छ। हामीले परमेश्वरको अधीनतामा सुम्पने कुरा त्यहाँ रहेको हुन्छ। त्यसैले दोस्रो नम्बर स्वअनुशासन चाहिँ आफैलाई वशमा राख्ने कुरा हो भन्ने कुरा पनि हामी 27 पदमा नै पाउँछौँ। स्वअनुशासन आफैलाई वशमा राख्ने कुरा हो अथवा आफैले आफैलाई अनुशासन गर्ने कुरा हो। हामीले हाम्रो विचार र शरीरलाई वशमा अथवा अधीनमा राख्नुपर्छ भन्ने हामी यहाँ कुरा देख्छौँ। खराब कुराहरूमा अघि नबढ्न र असल कुराहरूको पछि लाग्न हामीले यो अभ्यास गरिरहनुपर्छ भन्ने हामी देख्छौँ। हाम्रा विचारहरू सधैँ स्वस्थ हुँदैनन्। हामीले सोचेका सबै कुराहरू त्यहाँ वास्तविक हुँदैनन्। त्यस्तो अवस्थामा पनि हामीले सही तरिकाले हाम्रो विचार र मनोभावलाई नियन्त्रण गरेर व्यवहार गर्नुपर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। कतिपटक विचारहरूमा कल्पनाले राज गर्छ। तपाईँहरूलाई थाहा छ, हाम्रो विचार छ होइन, हाम्रो सोच छ, भावना छ, त्यहाँ कल्पना छ अनि यो कल्पनामा चाहिँ फरक फरक कुराहरूले राज्य गरेको हुन्छ। तर खराब कुरालाई राज्य गर्न दिनु भएन। त्यस्तो अवस्थामा यसलाई ठिक तरिकाले संयम भएर नियन्त्रण परमेश्वरको सहायताद्वारा गर्नुपर्छ। अनि कति कुरा हुन्छ त्यो वास्तविक नै हुँदैन, खालि कल्पना मात्र हुन्छ है। अनि त्यो कल्पनालाई राज्य गर्न दिइरहेको हुन्छ, त्यसलाई विकास गर्न दिइरहेको हुन्छ अनि त्यसले चाहिँ धेरै समस्याहरू पनि ल्याउने गर्छ, जुन कुरा वास्तविक होइन तर कल्पना मात्र हो। अनि त्यस्तो कुरालाई हामीले विकास गर्न दिनु चाहिँ भएन, अथवा आफ्नो विषयमा अरू कसैको विषयमा प्रमाणित रूपमा कुनै पनि कुराहरू छैन, केही हो कि कस्तो हो कि के भन्यो कि होइन, त्यस्तो खालको कल्पनाको संसार घुमिरहेको पनि हुन्छ। जस्तो नेपालीमा एउटा भनाइ छ, वनको बाघले खाओस् नखाओस्, मनको बाघले खान्छ भन्छ। सुन्नु भएको छ? बाहिर त्यो कुरा वास्तविक नहुन सक्छ, तर त्यो कल्पनाले चाहिँ पुरै खाइसक्यो, त्यसले राज्य गरिसक्यो। अनि त्यसले के ल्याउँछ? तनाव ल्याउँछ। र विचारहरूको विचारको कुरा गर्दैछु म। अनि त्यसैले जुन कुरा वास्तविक होइन, प्रमाण बिनाका कुराहरू त्यहाँ कल्पना मनहरूमा खेल्छ भने त्यसलाई पनि ठिक तरिकाले सोच्न आवश्यक छ भन्ने कुरा हामी यहाँनिर देख्छौँ। त्यसैले सबै विचार र सबै भावनाहरूलाई चाहिँ चिन्तन गर्न दिनु भएन, राज्य गर्न पनि हामीले दिनु भएन। परमेश्वरको दृष्टिमा जुन कुरा ठिक छ त्यसलाई चाहिँ हामीले मनन गर्न आवश्यक छ। अनि त्यसको निम्ति अनुशासित तरिकाले अभ्यास गर्न आवश्यक छ। हाम्रो विचार र मनमा अभ्यास गर्न, अभ्यास नगरिकन अनि तालिम नदिकन, नसिकिकन यसो गर्न हामी सक्दैनौँ। यो गरिरहने कार्य पावलले गरिरहेका थिए। तपाईँ अनि मैले, हामीले पनि यो गरिरहन चाहिँ आवश्यक छ। अब हाम्रा विचार र शरीर चाहिँ कार्य गर्ने कुरामा एक अर्कासँग जोडिएको छ। हामीले यो विचारहरूलाई ठिक तरिकाले, सो अनुशासित तरिकाले तालिम दिँदै ठिक परमेश्वरको वचन अनुसार सिक्दै गयौँ भने त्यो शरीरले पनि कार्यमा देखाउँछ। यो विचार र शरीर चाहिँ यो जोडिएको कुरा हो है। जस्तो कम्प्युटरको सिपियु हुन्छ, त्यहाँ अर्को चाहिँ मोनिटर हुन्छ। मुख्य चलाउने चाहिँ के हो? सिपियु भन्छ। सिपियु भनेको चाहिँ मुख्य इन्जिनको ठाउँलाई सिपियु भन्छ है। अनि त्यो इन्जिनलाई चलायो भने मात्र त्यो माथिको मोनिटरमा देखिने गर्छ, तर त्यो सिपियुलाई चलाएन भने देखिन्छ? देखिँदैन नि। यसरी नै हाम्रो विचार र शरीरलाई पनि यसबाट नमुना लिन सक्छौँ। यो विचार र मन हामी भित्र चाहिँ चलिरहेको हुन्छ, खेलिरहेको हुन्छ। अनि यसबाट नै यो विचार कस्तो छ, मन कस्तो छ, त्यो अनुसार चाहिँ शरीर चलाइरहेको हुन्छ। विचार र मनलाई चाहिँ चलाइरहेको हुन्छ। त्यसैले ठिक तरिकाले हामीले बसमा राख्न अथवा तालिम हामीलाई दियौँ भने, यो विचार र सोचलाई हामीले तालिम दियौँ भने अनि त्यो तालिम चाहिँ शरीरमा पनि प्रकट हुने गर्छ। हितोपदेशको पुस्तक 4:23 यही कुरा बताउँछ, आफ्नो हृदयलाई पुरा यत्नसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन्। हृदयका विचारहरूलाई यत्नपूर्वक सम्हालेर राख्नका लागि अर्ती दिएको छ। किन? यसैबाट हाम्रा जीवनहरू चलेका हुन्छन्, हाम्रा कार्यहरू चलेका हुन्छन्। हाम्रो सोच, हाम्रो विचारहरूमा जस्तो योजनाहरू छ, जस्तो कुरा सोचिएको छ, त्यो कुराहरू चाहिँ शरीरमा प्रकट हुन्छ। त्यसैले हाम्रो विचार, सोचाइ र शरीर चाहिँ यो सँगै जोडिएको हुन्छ भन्ने कुरा हामी देख्छौँ। त्यसैले विचार र सोचहरूलाई ठिक अनि स्वस्थ बनाउने कुरा यहाँबाट हामी देख्छौँ। अर्को कुरा तेस्रो, आफू अनुशासन चाहिँ आफैलाई परमेश्वरको वशमा राख्ने कुरा हो। वशमा त राख्ने होइन, खराब कुराहरूबाट अलग हुने कुरा हो, तर कसको वशमा हामीले राख्ने, यो चाहिँ परमेश्वरको वशमा राख्ने कुरा हो। दोस्रो कोरिन्थी 10:5 पद, यो चाहिँ म तपाईँहरूलाई पल्टाउन लगाउँछु। यहाँ हेर्नुहोस् त, दोस्रो कोरिन्थी 10 अध्यायको 5 पद यहाँ लेखिएको छ, तर्कहरू परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौँ अनि ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ। अब यो अन्य धेरै कुराहरूको विषयमा आएको पनि हुनसक्छ, तर यो व्यक्तिगत हाम्रो विचार र मनमा आउने त्यस्ता कुराहरूको विषयमा पनि कुरा गरिएको। परमेश्वरको विरुद्धमा, ज्ञानको विरोधमा आफैलाई उचाल्ने हरेक कुराहरू चाहिँ हाम्रो सोच र विचारहरूमा उठ्ने गर्छ। तपाईँको सोच र तपाईँको विचारमा त्यस्ता खराबीहरू आउँछन् होला, आउँछन्। त्यसैले जब यस्ता विचारहरू, सोचहरू आउँछन्, परमेश्वरको सत्यताको विरोधमा, ज्ञानको विरोधमा, पवित्रताको विरोधमा त्यस्ता कुराहरू आउँछन् भने त्यसलाई चाहिँ हामीले ढाल्नुपर्छ परमेश्वरको सहायताद्वारा अनि ख्रीष्टको आज्ञाकारी बनाउनुपर्छ। त्यसतर्फ होइन, तर ख्रीष्टको आज्ञातर्फ चाहिँ हाम्रो विचारहरूलाई कैद गर्नुपर्छ, वशमा ल्याउनुपर्छ भनेर यहाँ अर्ती दिएको हामी पाउँछौँ। त्यसैले विचारहरूमा हुने लडाइँ, सङ्घर्ष, हाम्रो विचारहरूलाई अनुशासन गर्ने कुरा यहाँ हामी देख्छौँ। आफू अनुशासन आफैलाई परमेश्वरको वशमा राख्ने कुरा हो। हामीले खराब विचारहरूको लागि चाहिँ ढोका बन्द गर्नुपर्छ भनेको छ अनि हामीले यसरी गर्नुपर्छ। तर हाम्रो लागि गाह्रो छ, हाम्रो लागि हायका कुरा पनि छ। त्यहाँ ढोका खोलिन्छन् नै, विचारहरूमा आउँछन् नै। उसो भए हामी के गर्ने? बन्द गर्न नछोड्ने है, त्यहाँ आउँछ, ढालिरहने। त्यो कार्य चाहिँ दैनिक जीवनमा नै गरिरहने कार्य। यदि विजय भयो भने नि के गर्ने? यसको लागि पनि तपाईँले गर्दा गर्दै पनि परमेश्वरको सहायता माग्नु हुँदा हुँदै पनि त्यस्ता कुराहरू आउँछ भने, ढल्नुभयो भने उपाय परमेश्वरले दिनुभएको छ। पहिलो यूहन्ना 1:8 र 9। ख्रीष्टका हामी जान सक्छौँ, फेरि विजय बन्न सक्छौँ, फेरि उठेर सत्यतामा हामी अघि लाग्न सक्छौँ र हाम्रो विचार र मनहरूलाई फेरि परमेश्वरको आज्ञाकारी बनाउनतर्फ लाग्न सक्छौँ। अनि जब हामी यसो गर्छौँ भने अब शरीरले पनि त्यो कार्य चाहिँ देखाउने गर्छ। यो विचार, हाम्रो सोच, हाम्रो हृदयका कुराहरू र शरीर चाहिँ यो जोडिएको कुरा हो। हृदयबाट नै जीवनका धाराहरू निस्कन्छन्, बहन्छन्। हृदयको सोच विचारद्वारा नै जीवनको चरित्रहरू देखा पर्छन् भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर हेऱ्यौँ। त्यसैले अब हामीले आफूलाई परमेश्वरको आज्ञाकारी बनाउनको लागि स्वअनुशासन गर्नुपर्छ। यो आफैले आफैलाई गर्ने कार्य हो। यस्तो कार्य हामीले निरन्तर रूपमा प्रभुको अनुग्रहले गरिरह्यौँ भने बाहिरी अनुशासनको आवश्यक त्यहाँ अवश्य पनि पर्दैन है। उसो भए हाम्रो दैनिक जीवनमा आफैलाई अनुशासन गर्नुपर्ने पक्षहरू के के छन् त? त्यहाँ धेरै छन्। हाम्रो विचारहरूमा, हाम्रो हृदयमा नै पहिला त सिक्नु परेको छ हाम्रो मुखहरूलाई संयममा राख्न, स्वअनुशासन, यसलाई संयम भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हाम्रा मुखहरूलाई संयममा राख्ने कुरा, अनि यसको कन्ट्रोल चाहिँ पहिला त हृदयमै अठोट गर्नु पर्यो होइन, बोल्ने कि नबोल्ने, त्यहाँबाट आउने हो बाहिर। हाम्रो भावनाहरूलाई पनि विचारहरूमा ठिक तरिकाले यो सोच ठिक हो कि होइन, त्यो अनुसार स्वअनुशासन गर्ने कुरा, हाम्रा इच्छाहरूलाई अनुशासन गर्ने कुरा, विभिन्न पक्षहरू छन्। अब दोस्रो नम्बरमा हामी हेरौँ उद्देश्य। यस खण्डमा दिएको दाउद प्रतियोगिताको उद्देश्य चाहिँ स्वअनुशासित ख्रिस्टीय जीवन सिकाउनु नै थियो भनेर हामी यस खण्डमा देख्छौँ। पहिलो कोरिन्थी 9 अध्यायमा मुख्य चाहिँ त्यो नै हो, हामीले अनुशासित भएर ख्रिस्टीय जीवन बिताउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यसरी यहाँनिर दिएको यो खण्ड। अनि जब हामी यसरी अनुशासित तरिकाले क्रिस्चियन जीवन बिताउँछौँ त्यसपछि चाहिँ हामी मुकुट प्राप्त गर्छौँ। अझ विशेष गरी यस्तो व्यक्तिहरूका निम्ति यो नमुना दिएको थियो जसले चाहिँ आफ्नो ख्रिस्टीय जीवनलाई व्यवस्था गरेका थिए। मैले मुक्ति पाएँ, क्रिस्चियन भएँ, अब मैले आफ्नो व्यक्तिगत जीवनमा जस्तो जिए पनि हुन्छ। कोरिन्थीका मण्डलीका कति विश्वासीहरू त्यस्तै नै थिए। हो, उनीहरू मुक्ति पाएकाहरू पनि थिए कति, तर कति धेरै शारीरिक जीवन बिताइरहेका त्यहाँ मानिसहरू पनि थिए। आफ्नो क्रिस्चियन जीवनलाई, पवित्र जीवनलाई, परमेश्वरको आज्ञाकारितामा हिँड्ने जीवनलाई व्यवस्था गरिरहेका थिए। क्रिस्चियन भन्दै अब व्यवहारहरूमा, कार्यहरूमा चाहिँ मरेका मानिसहरू जस्तै जिरहेका थिए। पाप र दुष्ट जीवनमा कति पनि गम्भीर नभएको कति पापहरूमा हामी त्यो कुरा देख्छौँ। अब सबै त होइन, कतिजना। अनि त्यस्ता कुराहरूलाई, कति पवित्र कुराहरू, सत्य कुराहरूलाई चाहिँ व्यवस्था गरिरहेका थिए। अनि त्यस्तो व्यक्तिहरूको निम्ति लेखिएको ठिक तरिकाले हामी जिउनुपर्छ। क्रिस्चियन भन्दैमा जस्तोसुकै जीवन जिउने त होइन। त्यसैले हामीले यो खण्डको अगाडि पदहरू, खण्डहरू तपाईँले पढ्नुहुँदा त्यो कुरालाई देख्न सक्नुहुन्छ। अनि 10 अध्यायदेखि तपाईँले एक पददेखि हेर्नुभयो भने पनि त्यो कुरा देख्न सक्नुहुन्छ। चेतावनी दिएका छन् खराब कुराहरूबाट भाग्ने कुरामा, खराब कुराहरूबाट अलग रहने कुराको विषयमा चाहिँ प्रेरित पावलले यहाँ चेतावनी दिएका छन्। त्यसैले ख्रिस्टीय जीवन चाहिँ प्रतियोगिताको जीवन हो भनेर उनले यसरी अब तुलना गर्दै सिकाउँछन्। विशेष गरी स्वअनुशासित अथवा संयमको जीवन हामीले बिताउनुपर्छ भनेर। अनि यसको उद्देश्यलाई पनि यहाँ बताएको छ। त्यो उद्देश्य चाहिँ मुकुट पाउनु। अनुशासित जीवनले चाहिँ मुकुट प्राप्त गर्दछ। तर मुकुट कसरी प्राप्त गर्ने? पावलले यहाँ देखाउँदैछन् कोरिन्थीका व्यक्तिहरूलाई, त्यसको लागि त मेहनत, अनुशासन चाहिन्छ। प्रतियोगितामा मेहनत र अनुशासन बिना त्यहाँ मुकुट अथवा पुरस्कार प्राप्त सम्भव छैन। यहाँ पहिलो दौड र दोस्रो चाहिँ मुक्काबाज भनेको मुक्का किसिमको खेलको उदाहरण चाहिँ दिएको छ। अनि यसको निम्ति बल र बुद्धि अनि आफ्नो शक्तिले मात्र हुँदैन, अनुशासन नितान्त आवश्यक छ। एकजना बलवान मान्छे छ, उसले ड्याङ्की ड्याङ हिर्काएर अर्कोलाई लडाउनु त लडाउला, तर नियम त्यो अनुशासित बिनाको त्यो लडाइँले उसले त्यो प्रतियोगितालाई, त्यो खेललाई जितेको हुँदैन। अब दौडने विषयमा पनि त्यही नै हो, एकदम छिटो दौडाउने होला, तर नियमपूर्वक त्यहाँ भएको नियमपूर्वक ऊ दौडेन भने उसले त्यो जित्न सक्दैन थियो। एकदम अनुशासित तरिकाले दौडाउनु पर्थ्यो। अब त्यो समयमा चाहिँ भनिन्छ एसिया माइनरको ठाउँको ठुल्ठुलो सहरहरूमा चाहिँ निरन्तर रूपमा खेलहरूको आयोजना गरिन्थ्यो, विभिन्न खेलहरूको। अनि त्यो के खेलहरूमध्ये चाहिँ दौड प्रतियोगिता रहेछ। अनि अर्को सानो सङ्केत यहाँनिर दिएको छ, मुक्काबाजको, मुक्का खेल्ने किसिमको पनि रहेछ। अनि त्यसैले अरू पनि त्यहाँ अवश्य थियो। अनि त्यो दुईवटाको यहाँनिर चाहिँ नमुना दिएको छ। त्यसैले यसको लागि खेलमा सहभागी हुनुभन्दा धेरै पहिलेदेखि नै अभ्यास गर्नुपर्ने हुन्थ्यो, तालिम लिनुपर्ने हुन्थ्यो है। अभ्यास गर्ने, तालिम दिने, एकदम कठोर अनुशासनमा आफैलाई राख्नुपर्ने हुन्थ्यो। आफ्नो इच्छा अनुसार, आफ्नो स्वार्थ अनुसार, आफैले चाहे अनुसार उनीहरूले गरेर त्यहाँ विजय प्राप्त गर्दैनथे। पुरा आफैलाई संयममा राखेर। अहिले पनि कति खेलहरूमा त्यो कुराहरू हुन्छ, संयममा रहेर अनि पुरा अनुशासित भएर चाहिँ खेलहरू खेल्नुपर्ने हुन्छ। नत्र भने खेल मैदानबाट उसलाई निष्कासन गरिन्छ, उसलाई निकालिन्छ नि त। राम्रै खेल्ने होला, तर अनुशासित तरिकाले खेलिएन भने ऊ चाहिँ निस्किन्छ, ऊ विजय हुँदैन, उसले मुकुट प्राप्त गर्दैन। त्यसको लागि तालिमको आवश्यक थियो। अनि यो खेलहरूमा पनि त्यहाँ तालिमको लागि आवश्यक थियो। आफैलाई संयममा राख्नु पर्थ्यो, महिनौसम्म अगाडि तालिम लिनु पर्थ्यो। अनि एउटा समय आउँथ्यो जब त्यो समयमा प्रतियोगिता हुन्थ्यो, थोरै समयपछि नै त्यसपछि पुरस्कार पाउने कि नपाउने भन्ने कुरा चाहिँ निर्धारण गरिन्थ्यो। थोरै समयमा, लामो समयको मेहनतपछि थोरै समयमा पुरस्कार, असल मेहनत गरे बापत, अनुशासित तालिम गरे बापत चाहिँ पुरस्कार प्राप्त गर्दथ्यो। त्यसैले हामीले पनि यसरी नै प्राप्त गर्ने हो, हामीले पनि मुकुट पाउने तरिकाले, पुरस्कार पाउने तरिकाले हामी दौडाउनु पर्छ भनेर पावलले यहाँनिर हामीलाई चाहिँ अर्ती दिएका छन्, सल्लाह दिएका छन्। अब यो कुरा चाहिँ हामीले बुझ्नु भएन। फेरि यस खण्डले कुनै कुनै क्रिस्चियनहरूले मात्र मुकुट पाउने रहेछन्, अरूले त नपाउने रहेछन्, त्यसको जोड होइन। मेन मुख्य चाहिँ है, मुख्य जोड चाहिँ के हो भने हामी सबैजना नै पुरस्कार पाउने किसिमले दौडाउनु पर्छ भन्ने कुराको जोड हो यहाँनिर। तिमीहरू पनि यसरी नै दौड कि पुरस्कार पाओ, एकजनाले मात्र होइन, सबैजनाले पाउन सक्ने रहेछ। तर हामीले चाहिँ नियमपूर्वक क्रिस्चियन जीवन बिताउन चाहिँ आवश्यक छ भन्ने कुराको मुख्य जोड प्रेरित पावलले यहाँनिर दिएका छन्। अब यसको निम्ति हामीलाई अनुशासित जीवन हुन चाहिँ आवश्यक छ। ख्रिस्टमा प्रभुको आज्ञाकारी हुनमा, प्रभुको सेवा गर्नको निम्ति अनुशासित भएर ठिक तरिकाले जिउन अनि अभ्यास गरिरहन आवश्यक छ भन्ने कुरा हामी देख्छौँ। त्यसैले जसरी यो खेलमा चाहिँ आफूले चाहे जस्तै आफ्नो शरीरले इच्छाए अनुसारको सबै कुराहरू नगरिकन त्यो नियमपूर्वक ठिक तरिकाले तालिम लिन्थ्यो, अघि बढ्थ्यो, उसले पुरस्कार प्राप्त गर्थ्यो। अनि हामीले पनि गर्ने चाहिँ यस्तै नै हो। अब हाम्रा चाहनाहरू, हाम्रा विचारहरू, धेरै कुराहरू त्यहाँ हुन सक्छन्, तर सबै कुरा ठिक हुँदैन, पुरस्कार पाउने किसिमको हुँदैन। त्यसैले हामीले चाहिँ क्रिस्चियन जीवनमा अनुशासित जीवन हुन आवश्यक छ। अब बोली आयो भन्दैमा जेसुकै बोलिहाल्नु त भएन, होइन? अनुशासित जीवन सोचेर हामीले बोल्नु पर्यो। खान मन लाग्यो भने जेसुकै खाएर त भएन, होइन? जान मन लाग्यो भन्दैमा जेसुकै के अरे गइहाल्ने कुनै पनि ठाउँमा। अब कुरा काट्न मन लाग्यो भन्दैमा कुरा काटिहाल्ने, अथवा श्राप दिन मन लाग्यो भन्दैमा श्राप दिइहाल्ने, यो संसारको तरिका है। मन पर्यो भन्दैमा जबरजस्ती गर्ने अनुशासित होइन। अब गर्न मन लाग्यो भने भन्दैमा गरिहाल्ने, हेर्न मन लाग्यो भन्दैमा हेरिहाल्ने, अल्छी लाग्यो भन्दैमा मजाले हात बाँधेर बस्ने। यो चाहिँ सो इच्छाको कुराको केही मैले तपाईँहरूलाई नमुना बताएको है। अनि कति कुराहरू छ ठिक कुरा, परमेश्वरको दृष्टिमा ठिक कुरा भएकाहरूलाई हामीले गर्नुपर्छ, तर कति कुराहरू त्यहाँनिर छन् जो चाहिँ हामीले सोचेर इच्छाएका कुराहरू जो परमेश्वरको दृष्टिमा गलत छ त्यसलाई चाहिँ बसमा राख्नु परेको छ। पावलले मेरो शरीरलाई मुक्का लाउँछु र बसमा ल्याउँछु भने, अनि हामीलाई पनि परमेश्वरले यस्तै गर्न सहायता गर्नुभएको हो। अब प्राकृतिक स्वभाव चाहिँ यस्तै हुन्छ, आफूले चाहे अनुसारकै गर्ने किसिमको, संयम किसिमको हुँदैन। तर हामीले चाहिँ संयममा आफूलाई सो अनुशासित परमेश्वरको अनुग्रहद्वारा राख्न आवश्यक छ। आफैलाई नै न्याय गर्न, आफैले आफैलाई सोच्न आवश्यक छ भनेर यहाँनिर सिकाएका छन्। त्यसैले हामी गन्तव्यहीन र लक्ष्यहीन छैनौँ। क्रिस्चियनहरू, हाम्रो निश्चित गन्तव्य छ, स्वर्ग हो। हाम्रो निश्चित लक्ष्य छ क्रिस्चियन जीवनको, मुकुट प्राप्त गर्ने हो। पुरस्कार छ, परमेश्वरले हामीलाई दिनुहुनेछ। स्वर्गको मुकुट संसारको मुकुट जस्तो छैन। संसारको मुकुट ओइलिएर जान्छ, तर स्वर्गको मुकुट कहिले पनि ओइलिएर जाने छैन। जब पत्रुसले यस किसिमको विषयमा, विशेष क्रिस्चियन पैतृक सम्पत्तिको विषयमा मुकुटको रूपमा पनि हामी त्यस्तै किसिमले देख्न सक्छौँ कि स्वर्गको मुकुट कहिले पनि ओइलिने छैन, सदा सर्वदा रहिरहनेछ। त्यो मुकुट हामी एक दिन प्राप्त गर्नेछौँ। तर मुकुट प्राप्त गर्नको लागि मात्र जिउने त होइन, परमेश्वरको हामी ऋणी पनि छौँ। उहाँको प्रेमको कारणले उहाँले आफैलाई हामीलाई दिनुभयो, त्यो कारणले पनि उहाँको सेवा गर्न, उहाँको अधीनमा बस्न हामी ऋणी छौँ। त्यसको लागि चाहिँ हामी बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। त्यसैले अनुशासित जीवनले मुकुट अवश्य दिनेछ, सो अनुशासित जीवन। तर यहाँ तपाईँले यदि ख्रीष्टलाई पाउनु भएको छैन भने, ख्रीष्ट तपाईँको मुक्तिदाता बन्नु भएको छैन भने तपाईँको निम्ति यो कुनै पनि कुराहरू चाहिँ लागू हुँदैन। सबभन्दा पहिले त तपाईँले ख्रीष्टलाई चिन्नुपर्छ। ख्रीष्ट बिना तपाईँको गन्तव्य, तपाईँको उद्देश्य निश्चित छैन। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कहाँ पुग्नुहुन्छ, होइन, तपाईँको लक्ष्य के हो, त्यो हुँदैन। यो क्षणिक कुराहरूको संसारको लागि हुन्छ, तर अनन्तताको लागि हुँदैन। तपाईँ चाहिँ हिँडिरहनु भएको छ, जिरहनु भएको छ, हावामा मुक्का हाने जस्तै। हावामा मुक्का हान्यो भने के फाइदा छ र? कुनै फाइदा छ? ज्ञान हुँदाखेरि हावामा मुक्का हान्यो भने त विजय हुँदैन, होइन? ठिक ठाउँमा ठिक तरिकाले चाहिँ हान्नुपर्ने हुन्छ, अनि चाहिँ विजय हुन्छ। त्यसैले अर्थपूर्ण जीवनको लागि सबभन्दा पहिले तपाईँले मुक्ति पाउन आवश्यक छ। आत्माको वास्तविक जीवन चाहिँ तपाईँको शरीरमा भएको जीवनभन्दा पनि ठुलो कुरा हो। जब प्रेरित याकुबले बताए आफ्नो जीवन, यो शारीरिक जीवनको विषयमा, शरीर त के हो र भनेर हामी यसरी पनि हेर्न सक्छौँ। यो त बाफ हो, जीवन त के हो र भनेको यो शारीरिक जीवनको विषयमा कुरा गरेको। यो त बाफ हो जो थोरै समयको निम्ति देखा पर्छ, त्यसपछि हराइजान्छ। यो भनाइ उनले परमेश्वरको प्रेरणाद्वारा बताएका थिए। मरेपछि तपाईँको शारीरिक बुद्धि, बल, क्षमता, प्रतिष्ठा, कुनै पनि कुरा जे होस्, त्यो सबै कुराहरू चाहिँ सडेर जानेछ चाँडै नै। तर तपाईँभित्र भएका आत्माको जीवन चाहिँ मुख्य कुरा हो। ख्रीष्ट बिना तपाईँको भित्री आत्मिक मानिस, आत्मा कहिले पनि सुरक्षित हुँदैन। तपाईँले ख्रीष्ट बिना कहिले पनि यो मुकुट प्राप्त गर्न सक्नुहुन्न। ख्रीष्ट बिना कहिले पनि तपाईँ स्वर्ग पुग्न सक्नुहुन्न। ख्रीष्ट बिना तपाईँको गन्तव्य चाहिँ नरक हो। तर ख्रीष्टमा तपाईँको गन्तव्य निश्चित हुन सक्छ। ख्रीष्टमा तपाईँ निश्चित रूपले स्वर्ग जान सक्नुहुन्छ। येशू ख्रीष्ट जीवन हुनुहुन्छ। बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्दैन। यो मुक्तिदाता येशू ख्रीष्टको भनाइ हो, उहाँले बताउनु भएको कुरा हो। त्यसैले सबभन्दा पहिले तपाईँले मुक्ति पाउन आवश्यक छ, ख्रीष्टमा पाउन आवश्यक छ। ख्रीष्ट बिना चाहिँ तपाईँको जीवन अर्थविहीन छ। अनि ख्रीष्टमा आएपछि मात्र अर्थपूर्ण हुनेछ। अनि त्यसपछि तपाईँ अघि बढ्न सक्नुहुन्छ। तपाईँको जीवन अर्थपूर्ण बनाउन नै येशू ख्रीष्ट संसारमा आउनुभयो, सिद्ध परमेश्वर, सिद्ध मानिस बन्नुभयो। तपाईँको सबै श्राप बोकेर उहाँ कलवरीको क्रुसमा जानुभयो। अति नम्र उहाँ हुनुभयो। तपाईँको निम्ति उहाँ रक्ताम्य हुनुभयो। तपाईँको निम्ति उहाँ क्रुसमा ठोकिनुभयो। तपाईँको निम्ति उहाँ मारिनुभयो। तपाईँको निम्ति उहाँ जिउँदो पारिनुभयो। यो सबै तपाईँ र मेरो पापको निम्ति थियो। त्यसैले ख्रीष्टमा भरोसा गर्न सक्नुहुन्छ र तपाईँले जीवन पाउन सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँ यो क्रिस्चियन दौडमा अघि बढ्न सक्नुहुन्छ। क्रिस्चियन दौड अथवा यो प्रतियोगिता, यो जिउने कुरा चाहिँ मुक्ति भेटाउनलाई होइन, तर मुक्ति पाइसकेपछि परमेश्वरको निम्ति, परमेश्वरलाई खुसी पार्ने जीवन जिउनको निम्ति र आउनेवाला भविष्यको पुरस्कारको निम्ति जिउने हो। यो मुक्तिको लागि होइन है। मुक्ति पाइसकेको व्यक्तिहरूले दौडने कुरा हो यो चाहिँ। अनि तेस्रो नम्बर परिणाम हामीले सुनिसक्यौँ। परिणाम स्वअनुशासित जीवन जब हामी यसरी जिउँछौँ, एक दिन हामीले मुकुट प्राप्त गर्नेछौँ, अविनाशी मुकुट, ओइलिएर नजाने मुकुट। अनि हाम्रो आँखा त्यही अविनाशी र ओइलिएर नजाने मुकुटतर्फ गइरहन सकेको होस् र हामी यस कार्यको लागि अझ अघि बढ्दै जाउँ। स्वअनुशासित जीवन।